ल आमा, म त जान लाग्यो, म जान लाग्यो।
जान भन्नुभयो त एउटा खान छैन के जाने नि?
अब यस्ता घरमा के खाइ भयो र? यस्ता घरमा खाइ भएन आमा मलाई।
किन
यो घरमा मलाई अन्याय भयो, मेरो घरै होइन रे।
किन
यस्तो घरमा कसरी बस्ने मैले? हेर्नुहोस् त, खाए खा, नखाए नखा, बस्नु मलाई बस नत्र जा अरे। यो घर त जयरामको रे, मेरो होइन अरे। बाले भने म बस्दिनँ आमा, म तपाईँसँग यसो आशीर्वाद दिएर जाने। खै ढोक्छु
कहाँ दिए जानु नि?
म आशीर्वाद लिने, म गइहाल्ने। अब यो घरमा म आउँदिनँ,
किन त्यसो भने नि?
मेरो घरै होइन अरे।
तेरो घर त हो नि।
होइन अरे त, अब मेरो के हक नै छैन अरे। तँलाई बस्नु मलाई माथि गएर बस, उहाँ खाने बाबुको घरमा अरे मेरो त्यो एक्लो। अब म हिँडेँ आमा, मलाई यहाँ चित्त दुखेको छ यहाँ।
म मेरो भाउमा राख्छु नि।
तपाईँ बुढी मान्छे भोलि पर्सि गइसकेपछि कसले मलाई ए होइन भनिदियो भने म त कसलाई भन्ने नि आमा। मेरो समाउने हाँगाउने भएन, टेक्ने एउटा ठाउँ पनि छैन। म अन्यायमा परेँ, मलाई बचाउनुहोस्। म त आशीर्वाद दिएर जान लाग्यो। यी झोला ठिक पारिस् है,
त्यो झोला के हाले होइन?
यहाँ सामान ठिक पारेको छु, अलिकति लुगाहरू छ, त्यही लुगा ठिक पारेर म जाने आमा।
कहाँ जानुभयो त?
म जाने आमा, मलाई बस्ने पीडा के पीडा, भात भाती कहाँ गएर रुनु आमा, म कहाँ गएर रुने आमा।
म मेरो
मलाई तपाईँको आँखामा रुन मात्र मन लाग्यो,
घुम्न जाने, घुम्न जाने।
मेरो केही पनि होइन रे आमा।
त्यो पनि होइन, तेरो भाइ छँदैछ नि।
के चाहिँ छ त खोइ, मलाई केही नआएसम्म एउटा टुक्रो जग्गा कहीँ दिए न मलाई यो घरको यति भाग हो मेरो भने।
सामान झोला
यो घर चाहिँ हो।
एउटा पिउसो छ, पिउसो बोकेर हिँड्न लाग्यो म त। मेरो यी चौजान यति छन्, म यिनीहरूलाई बोकेर हिँड्न लाग्यो आमा, म आइनँ। बाले नै पढ्दैन, तिमीहरूलाई पढ्दैन भनेपछि तँलाई छैन अरे मलाई। यी हेर्नु त,
लैजानु दाइ अब।
त्यसो भने हो त बाबु,
यी ल
हो रे ल आमा।
यहाँ लौ भाइ भन्ने त न्याय निसाफ,
यसलाई त्यसो भने हो त?
हो दाइ जान लाग्नु भयो अब, दाइ जान लाग्नु भयो अब।
तेरो छैन भनेछ,
मेरो केही छैन अरे। अनि म कसरी बाँड्ने आजको दिनमा छ नि, एउटा पिउसो बोकेर हिँड्न लागेँ आमा म त।
म पाल्छु नि।
एउटा बाख्रा पठ्याउरो छ, ऊ यस्तो गर्छ, योसँग रिसाउन थाल्यो। ऊलाई हेर्नुहोस्, म यहाँ बस्दिनँ भनेको ऊ पनि हो जाउँ न भन्छ।
ल हो त बाबु।
हो आमा।
यी नत्र बारी आउनुभयो, यहाँ आउनु पर्यो,
ए बाबु किन छोरालाई निकाल्न
अनि जानु त अब सोभिया छ, सोभिया
यहाँ बस्नु,
के सही
उहाँहरू
काम गर्दैन, खालि खानु मात्रै खोज्छ।
खाना मात्र खोज्ने म। अनि मलाई निकालिदिने, मलाई यस्ता यस्ता घरमा बस्नु चाहिएन आमा मलाई।
किन निकाल्ने त? के
अब के काम त, काम नगर्ने, खाने मात्रै, बस्ने मात्रै,
हेर्नुहोस् यस्तो भन्नु मेरो आमा,
झगडा गर्छ।
रुन्छ नि त यो, यता रुवाउनु हुन्छ त छोरालाई।
मेरो आमा, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो,
अब क्यान मैले क्यान त नजा।
त्यसरी किन रुवाएको त छोरालाई?
अनि यो घर उसको हो त, उसको घर हो त
मलाई गाह्रो भयो। ऊ हेर्नु, हामी त सबैजना जान आएको,
उसो गर्नु हो त यो भन्छ, कसो त घर?
यो घर जयरामको, जयरामको
ऊ सबै जयरामले मात्र दिने रे। हेर्नुहोस् त, ऊ जेठो छोरा उसलाई दिने, त त होइन पछि आएको त अरे। म माथि अन्याय भयो आमा, तपाईँ हुँदाखेरि नै न्याय निसाफ गरिदिनुहोस्।
कसले दिने? आमाले दिने हो, आमाले दिने उसलाई हो।
म दिन्छु,
आएको के दिने भन्नु त मलाई,
के के दिने?
यही घर दिन्छु।
ए घर पुरै।
म बाबुहरूलाई निकाल्दै हुन्छ। अब
अब हामी चाहिँ जान्छ।
जा जा अन्त निस्केर
मलाई निकाल्न सक्ने कहाँसम्मको हेर्नु त,
जा मसुरे त।
बाबु त धेरै नै धेरै नै
म सुन, मलाई अन्याय भयो आमा, म हिँडेँ।
अब घरै दिने भनेको छ अरे, हामीलाई चाहिँ नदिने अरे।
होइन मलाई चाहिएन तपाईँको घर, तपाईँको घर, तपाईँको छोरा दिनु, म दुःख गरेर कहीँ पैसा पनि गरौँला, ऊ छोरोले गर्ला अहिले।
अब आमाले दिने अरे भने
मलाई बुढी मान्छे भोलि दिला नदिला भोलि जयरामले आएर आमा भनेर चक्लेट दियो भने फकियो भने मैले के गरेँ?
दिने कि नदिने अब घर?
एउटा धोती ल्याइदियो भने आमाले त ल दिएँ भनिदिनु होला भोलि उसलाई। म कहाँ यदि ए भगवान्,
ल किन त्यसरी रुवाएको छोरालाई?
अनि क्या रोइरहन्छ, रुन्छे
मलाई गाह्रो भयो, मलाई गाह्रो भयो, म बसेँ,
रुन्छे उता।
के गाह्रो यसले गरे?
अब के थाहा उमरले गर्छ।
मलाई गाह्रो भयो, मलाई कोही बोलिदिने मान्छे छैन।
म दिउँला भन्नु कि म पठाइदिन्छु अब।
ल हेर्नु, ल ल ल ल, तान्न थाले हेर्नु त, एकछिन पछाडि दिएन छैन, म सक्छु।
म दिन्छु नि, मेरो बाबु दिन्छु नि यसलाई।
तपाईँको कहाँ के छ त? तपाईँको के पनि छैन।
मेरो सबै मेरो होइन,
तपाईँको हो त भन्नु पर्यो, तपाईँले यहाँ सबैको अगाडि भन्नु पर्यो, समाज बोलाउनु पर्यो, समाजको अगाडि ल है यो
बोलाउनु।
ऊ पर ठाकुर बोलाउनु पर्यो, ठाकुर छोरो
न्यायाधीश ठाकुर अङ्कललाई बोलाउनु पर्यो, तपाईँको कान्छो छोरोलाई पनि बोलाउनु पर्यो। म माथि अन्याय भयो आमा, मलाई यहाँ चित्त दुखो।
ठाकुरलाई बोलाउनु, ठाकुर त्यहाँ छ बोलाउनु। के भन्छ उसले? ठाकुर आफूले बोलाउनु, आफू
बोलाइदियो नि ठाकुरलाई, म बोलाउन सक्छु।
ल मलाई नबोलाउनु, म हिँडेँ, म हिँडेँ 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 हिँडेँ, मलाई बोलाउँदै नबोलाउने।
यसो बोलाउनु सुनिहाल्छ।
मेरो झोला रेडी, मेरो झोला रेडी भइसक्यो, म हिँडेँ।
ए ठाकुर भन्नु न। ल अब
नजा नजा, ए बाबु नजा।
होइन आमा, मलाई एक छिन पनि बस्नु छैन क्या, फिटिकै छैन।
ठाकुरलाई बोलाइदिनु, अनि के भन्छ उसले?
म गएँ, म गएँ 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 गएँ,
ए ठाकुर तँ बोला त, म बोलाउनु ल।
ए ठाकुर आइज अरे, ओ ठाकुर आउला आउला,
ए बाबु आइज आइज,
म है, मलाई आशीर्वाद दिनु, म गइहालेँ।
मेरो बाबु सुख शान्त होस्।
मैले कमाएँ भने अर्को एउटा घर बनाउँछु, कमाएँ भने एउटा घर बनाउँछु। अहिले आमा म लागेँ,
आमालाई पनि लाग्छ
त्यही घरमा एउटा कोठा बस,
मलाई एउटै नपुग्ने भयो, मेरो जौजान बढाए
जान्छ।
कता कोठा?
तिनवटा, मैले एउटा कोठामा कसरी कोचेर राखेँ नि, मलाई नदिने रे। म गएँ आमा,
दुई कोठा बस,
ल
दुई कोठा त दिने भन्नुभयो, अब के गरौँ? दुईले नि पुगेन आमा, धानहरू राख्नु पर्यो, अलिअलि दुःख सुख गरेर मकै राख्नु पर्यो, आलु राख्नु पर्यो, पकाउने कहाँ खाने कहाँ, मलाई पुगेन आमा, म गएँ,
तिनै कोठा
म गएँ गएँ म गएँ।
दिएर भन्नुभयो।
तिन कोठा दिए, तिन कोठा, तिन कोठा
मलाई जयरामले मार्छ, तिनवटा किन दिया भन भने
मार्नु न, तिन कोठा दिन्छु।
जयरामलाई फोन गरेर भन्नु पर्यो। खोइ फोन छ?
छैन यहाँ।
ए फोन ल्याएछ जयरामलाई फोन,
ल
फोनमा जयरामसँग कुरा गर्नु पर्यो, मिलाइदिनुहोस्।
एक तपाईँ जानु।
हेलो जयराम बोले हो?
हो हो हो,
ए आमासँग कुरा गर्नु पर्यो, मलाई त घरबाट निकाल्न लाए हो।
ल
जयराम बोले हो?
हेर न के के रहेछ अरे बाबु, के के रहेछ, के के रहेछ अरे,
हो हो हो, जयराम बोले।
अब यो मलाई त घरबाट निकाल्न लाए, के गर्ने?
अब आमाले के भन्ने हो, म त त्यो घर दिन्न,
के के रहेछ अरे?
ल घरै दिन्न भन्छ, घर दिन्न भन्छ
त्यो घर
को त्यसो भने
जयराम फोनबाट
फोनबाट भने
घर तेरो मात्रै लाग्छ, उसको पनि लाग्छ नि, आला घर लाग्छ,
जम्मा मैले बनाएको,
भनिदिनुहोस्।
आला घर लाग्छ, आला कान्छाको आला।
मैले बनाएको पुरै मेरो लाग्छ,
मैले बना पुरै भन्छ। सुन्नु न, घर मलाई दिने कि मलाई दिने नदिने?
नदिने।
नदिने भन्छ। अन्याय पर्यो आमा,
अब के गर्ने त, अन्याय परे मैले के गर्ने, मेरो घर दिइहाल्छु म।
मलाई चाहिँ हेला भयो, म माथि हेला भयो के? यस्तो एउटा ठिउरो ल्याउ त, ठिउरो ल्याउ त, हतगडी
हात गरी भन न,
जाऊ बाबा बाबा
नाति पनाति हतगडी यिनीहरू। अब यस्तो ठिउरोलाई बोकेर हिँड्न पर्यो मैले। ऊ नाइ भन्छ, नाइ भन्छ, यस्तो हेर्नु त, यस्तोलाई लिएर मैले हिँड्न पर्यो।
जाने।
यहीँ बस्ने भन्छ,
नाइ जान्न भन्छ उता, जान्न जान्न भन्छ।
म यही घर दिन्छु कान्छा तँलाई,
ल हेर्नु, यो ठिउरोलाई लिएर जानु पर्यो। यो आमासँग जाने। ल हेर्नुहोस् कति माया, हेर्नुहोस्, ल हेर्नुहोस्,
ल
ल ठिउरो हेर्नु, रुनु खोज्यो यो पनि।
म यही घर।
यस्तो बिचराले सबै बुझ्यो।
तर बाले निकाल्ने भने
अब यही गरेर दिन्छु म, यही गरिदिन्छु म।
अब के गर्ने? अब न्याय निसाफ गरिदिनु पर्यो ल, न्याय निसाफ गरिदिनु पर्यो। म नत्र अब म लाग्नु पर्यो फेरि, ऊ अब अहिले रात पर्छ, म चाहिँ अब हिँड्न पर्यो। बस ए दुलै नानी रेडी तयारी हौ त?
ए बाबु त यहीँ बस है।
आमाले हेर त अब के बस्ने कि नबस्ने बाबु, हाम्रो त के उठीबास भयो। ल यो विद्रोह गर्न थाल्यो, यो आन्दोलन गर्न थाल्यो, यो आन्दोलनले है यही भन्छ,
जेनजी गर त,
यो जेन्जी कराउन थाल्यो।
जेनजी हो यो, यो जेनजी, जेनजी,
जेन्जीले टोक्दियो,
ए जेनजी,
जेन्जी नागे।
मेरो जेनजी खोइ।
दादा आएको
ए
म नातिलाई चाहिँ दिन्छु, अरूलाई दिन्न ल।
ल नाति चाहिँ राखिदिएँ मलाई, ल भएको नाति पनि लिएर गएपछि अब म चाहिँ ए भन्नुहोस्, ए गाह्रो पऱ्यो।
ए नातिलाई चाहिँ दिन्छु,
ल म कहीँ गएँ, म बसेन, यो घर चाहिएन मलाई, चाहिएन मलाई, चाहिएन मेरो लौरो।
के लौरो मेरो
एउटा लौरो त दिनु न आमा, चिनो तपाईँको एउटा चिनो लौरो भए पनि दिनु, म टेकेर यो बुढी आमाको लौरो चिनो भनेर म एउटा झोप्छु, दिनु चाहिँ बिहान
टेकेर जान्छु भने
लैजानु लैजा, म एउटा सिमारीको लौरो काटौँला।
ल म यो लौरो चाहिँ लिएर गएँ चिनो है।
अनि जान दिने त अहिले बस भन्नु पर्यो, खोइ जान दिने पो भयो।
ल भन्नु त,
नदिनु उसलाई,
म गएँ, लौरो नदिने भए गएँ। त्यो लौरो नभेट्यो, यो लौरो भेटेँ मैले।
मान्छे समात्नु भने
दुवै लौरो मेरै हो।
यो चिनो चाहिँ दिने नदिने त, एउटा चिनो लिएर जाउँ।
जानै हुँदैन भन्ने कि पठाइदिने?
जानै हुँदैन ल, जानै हुँदैन।
खोइ समातेर समात्नु पऱ्यो नि त, मान्छे समात्नु पऱ्यो।
म गएँ।
ल ल ल ल
ए ए ए नतान्नु न भने
ल
ल जान्ने।
अब म के गर्ने, बस्ने कि जाने त्यसलाई भन्नु? झोला रेडी भइसक्यो यी।
बसिरहु बाबा, बसिरहु।
उसलाई पनि राख्ने हो, पराजुलाई पनि राख्ने हो। यहाँ बाला गाली गर्नु त, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु, सबै ठ्याठे गरेर हाँस्ने, मलाई निकाल्नु खोज्ने।
पराजीलाई जाने
बालाई भनिदिनुहोस्, अबबाट ननिकाल भन्नुहोस् त, यहाँ बालाई भन्नुहोस्।
अब वाला ननिकाल्ने,
हस् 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 हस्।
मलाई पछि फेरि चित्त दुखाएर मैले भात थप्या बेला किन थप्या भन्नु भएन भन्नुहोस्।
त्यसो गर्नुहुन्छ?
मलाई हेर्नुहोस् त, अनि म 9 बजीसम्म सुत्न पाउनु पर्यो, मेरो माग पुरा हुनु पर्यो पहिला, नत्र
भात धेरै खान्छ नि त,
भात थप्दाखेरि किन तपाईँ भने हो?
मेरो खान
पेटभरि खानु नपाउने मेरो छोराले
यति यति खानुपर्छ, धेरै खाएर हुन्छ त?
मलाई यति खानु मन लाग्छ।
यति खान्छ नि मेरो बाबुले।
मेरो माग के के छ भने म मागहरू छन् पुरा गऱ्यो भने बस्छु, न त बस्दिनँ।
खाइरहन्छु।
मलाई मेरो दुईटा मात्र माग हो आमा, मेरो दुईटा माग पुरा गरेपछि अरू केही पर्दैन।
हुन्छ हुन्छ,
मलाई खान पाउनु पर्यो, खाएपछि सुत्न पाउनु पर्यो,
हो नि, सुत्नुपर्छ।
दुईटा।
ज्वरो न आइछ यसलाई, ज्वरो आयो।
ल चित्त दुखेर ज्वरो आयो मलाई। आमा दुईटा मेरो माग छ, दुईटा माग पुरा गर्ने गरी भनिदिनुहोस्। मलाई भात खानु पर्यो, भात खाएपछि सुत्न पर्यो, अनि फेरि बेलुका खानु पर्यो, फेरि सुत्न पर्यो, दुईटा मात्र माग हो मेरो, अरू केही होइन।
ल ल हुन्छ बाबु, हुन्छ।
हुन्छ, केही छैन, मलाई लिनु नि छैन, दिनु नि छैन।
अर्को चाहिँदैन।
मैले भात खानु पर्यो टन्न, टन्न खाएपछि भोक्लुको सुत्नु पर्यो, बेलुका फेरि भात खानु उठ्ने, दुईटा मात्र माग, त्यति हो, धेरै छ त।
त्यति
अब म के हो अरू?
त्यसै गर।
उहाँ हेर्नुहोस्, एउटा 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 हेर्नुहोस् त, उहाँ उनी जाने भनेर लुगा धोइरहेको हुन्छ, ए जानु पर्दैन अरे, माग पुरा भइसक्यो,
भात खाने सुत्ने है।
माग मेरो छ।
नुहाइ भात खाने अनि सुत्ने हो दुवैजना।
हो हो।
अब बुहारीको चाहिँ थाहा छैन, बुहारी आएर मिलाउने,
बुवालाई
बुहारीको केस आफै मिलाउने, म चाहिँ मानिन्न। मेरो पुरा भइसक्यो, भाउजूलाई भन्नु पर्यो बुहारीको केस के हो भन्नु भयो, माग यही बेला हो। हाम्रो माग,
पुरा गर, पुरा गर,
हाम्रो माग, हाम्रो माग,
पुरा भो,
पुरा गर,
हाम्रो माग, हाम्रो माग।
पुरा भो, पुरा भो।
ल अब तपाईँको यो घरमा बर्खास्त भयो, हाम्रो सरकार बन्यो, हाम्रो प्रधानमन्त्री श्री प्रधानमन्त्री राष्ट्रपति अहिले श्री नन्दकुमारी लामिछाने घरको अब प्रधानमन्त्री कसलाई नियुक्त गर्ने भन है, भोटिङ गरौँ।
राष्ट्रपति।
त्यो अहिलेको ठिउरोलाई गर्ने कि त्यो अहिले जन्मिया पिउसोलाई गर्ने कि?
हुन्छ।
हुन्छ। ल पारी पारी ताली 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 बजाउनु पर्छ आमा।
खोइ ताली बजा।
हो गृहमन्त्री कसलाई राख्ने त?
भाइ भाइ खै गरेर
गृहमन्त्री ऊ तपाईँ त बर्खास्त भइसक्यो। गृहमन्त्री हाम्रो
नमस्कार।
गृहमन्त्री। अब हाम्रो स्वकीय सचिवहरू यताउति सबै रद्द भएका छन्।
त्यसलाई के राख्ने अरे?
यो मेरो जन्ती, यो जन्ती पनि यो घरमा छिर्न पाउँदैन। चुहावटहरू धेरै भए, खाना आएका छन्, खिर बढी भएको नि खाना आएका छन्, रोटी खिर बढी भएको नि खाना आएको छ, रोटी बढी भयो भने खाना आएको। भाइ यहाँ अब कटौती भइसक्यो हो, बजेट केहीमा पनि छैन।
नि बजेट आउँदैन।
अब यो घरमा अब हाम्रो नयाँ सरकार आइसकेको छ, तपाईँ अब आफ्नो ठाउँमा जानुहोस् गाउँ,
जिन्जीलाई राख्ने होला नि एउटा जिन्जी।
तपाईँ अब आफ्नो गाउँघरमा गएर बस्नुहोस्, एउटा कोठा दिन्छौँ है त आमा।
यो जेन्जीलाई के
यो घरमा बजेट निष्कासन गर्नु पर्यो भने म जेनजी आन्दोलन गर्नु पर्यो।
अब यो घरमा अनावश्यक चुहावटहरू, देउसी भैलो आउँदाखेरि ठिक्क बाँध्ने रोक्ने, अनि पाहुना पाछा आउँदाखेरि ठिक्क खुवाउने। अब किनभने चुहावट धेरै भयो यो घरमा। अब हामी सरकार चलाउँछौँ, राष्ट्रपतिज्यू हुनुहुन्छ, मैले अब प्रधानमन्त्रीत्व गर्न पाउँछु कि भन्ने आश छ। ए आऊ यहाँ आऊ,
प्रधानमन्त्री।
जेन्जी
के मन्त्री दिने?
यो भाइलाई त के दिन्छ यार? भाइ के बस्ने, कुन मन्त्री बस्ने?
प्रधानमन्त्री भने होइन?
ए प्रधानमन्त्री, यो घरको प्रधानमन्त्री।
यही भाइ
र म चाहिँ यहाँको मलाई के राखिदिने आमा?
मुख्यमन्त्री।
के दिन्छ उही बस,
ल पद
रोजेर बस,
शपथ ग्रहण गर्नुपर्छ आमा।
ल
म चाहिँ शपथ ग्रहण गराउँछु।
रोजेर
हजुर।
रोजेर बस।
रोजेर बस्ने हो। ल रोजेर बस्ने भए पहिला कुरो उहाँलाई यो घरबाट माथिको घरमा सार्न पर्यो।
म त गाउँमा जाने, म त गाउँको घरमा जाने
परेको नि गल्ती गरेपछि होइन।
हो।
के गल्ती गर्यो त्यसले?
ल यो आन्दोलन विचार तुइन्छ कि क्या जस्तो लाग्यो। यो आन्दोलनले सार्थकता पाएन कि एउटा जेन्जी बाबा बोल्नु।
भाइलाई निद्रा लागिसक्यो। मान्दैन मिनेर।
खासमा चाहिँ आमा, खासमा यहाँ बस्नु त भन्नु पर्यो नि त, आमालाई फेरि हो जस्तो पर्छ त्यहाँ बस्नु।
ल ल ल ल यहाँ जेन्जी
केही पनि होइन आमा, केही पनि गरे होइन, एउटा रमाइलो गरेको यो। यहाँ घर आमालाई कसरी निकाले नि छैन, दाइले त्यस्तो गरे नि होइन। दाइले मलाई असाध्यै माया गर्छ, जयरामले मलाई असाध्यै माया गर्छ है। अनि बा आमाले मलाई निकाले होइन, एउटा रमाइलो गरे। तपाईँले मलाई कति माया गर्नुहुन्छ भनेको आज मैले थाहा पाएँ। मेरो आमाले धेरै माया गर्नुहुँदो रहेछ। म जान लागेँ, मेरो आमा ढोग्छु म।
म यहीँ बसिरहन्छु।
नारायण सुख होस्, सुख होस्, सन्त होस् मेरो छोरालाई।
मेरो डल्ली आमालाई म छोडेर जान्न, बाले मलाई छोड्दैन। जिस्किएको जिस्किया हो, चित्त नदुखाउनु, म जान्न।
ल भन, नजाऊ मेरो बाबा, नजाऊ,
मलाई राख्नुहुन्छ त हो?
राख्छु, राख्छु।
अब ननिकाल्नु नि मलाई, बुझ्नुभयो?
अब निस्किने, अब बसिरहने भयो।
जिस्केको हो यो है। आमाले कति माया गर्नुहुन्छ भन्ने कुरा यस्तो हुन्छ हेर्नुहोस्, नाति नातिनाहरूलाई आफ्नो सन्तानलाई कसरी माया गर्ने आफू थाहा भएको जानेको कुरो आमाले यो भने रियालिटी हो फेरि, यो कुनै पनि हाम्रो यो यताउति होइन, तर आमाले मलाई कति माया गर्नुहुन्छ के भन्नुहुन्छ भनेर एउटा बनाइएको थियो, रमाइलो पनि भयो। खास आमालाई चाहिँ हामीले कति माया गर्नुहुन्छ भने कहिलेकाहीँ नाप्ने जिस्काउने गरेको थिएँ। अहिले बाटोमा नि मलाई भन्नु भएको थियो, म जान ला हो तँ जान ला हो भन्नुभयो। हामी 4-5 दिन बस्यौँ, म त्यतिकै जान ला हो भनेपछि मैले भिडियो खिचेको हो। ओके, सबैजनालाई यो रमाइलो मात्र हो। मेरो दाईप्रति मैले फेरि त्यस्तो हाम्रो होइन, हाम्रो एकदमै पारिवारिक दाजुभाइको परिवारको सम्बन्ध एकदमै हाम्रो बबाल.com छ, त्यति नै हो। अब आमालाई कति के गर्नुहुन्छ भनेर देखाएको हो, होइन त बा?
हो हो, माया गर्नुहुँदो रहेछ।
ल हस्, यति भयो। कति माया गर्नुहुन्छ भन्ने कुरा देखियो। मेरो डल्लीले मलाई कति माया गरे, के खाने,
के खानु नि? भात खान्छु बा, के खानु?
कति खाने,
यो के केही खान्छु।
अझ धेरै खाने, आज यति खाने है। के भाषा के खाने?
भात अलिअलि दुध खान्छु,
केरा र दुध भात
एउटा कसो केरा खान्छु।
आमालाई मनपर्ने कुरा। तरकारी भात खानुहुन्छ, दुध भात खानुहुन्छ। आमाको स्वास्थ्य स्थिति ठिक छ, पहिला अलिकति सन्चो भएको थिएन, आमा ठिक हुनुहुन्छ। आमाको हातबाट टिका पनि लाग्यो हिजो, एकदम आशीर्वाद लियो। बडा दसैँको पहिलोचोटि पनातीले पनि टिको लगायो, पनातीलाई टिको लगाइदिनु भयो। आमा कति भाग्यमान तपाईँ,
हो नि।
4 पुस्तालाई टिको लगाउनु भयो तपाईँले। ओके हस्, यति भन्दै हाम्रो आमाको आशीर्वाद सदा सर्वदा तपाईँहरूलाई पनि हामीलाई पनि सबैलाई भन्दै एकछिन एउटा रमाइलो गरेको अन्यथा नसोच्नु होला। सबैको जय होस्, कल्याण होस्, नमस्ते, जय होस् भनिदिनु
नमस्ते सबैलाई।
जय होस्, मैले चार पुस्ताको टिको लगाएको।
हो।
जय होस् भगवान्, जय होस्।